दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शक नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजना मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूलाई साँगामा लिएर आइसकेका छौँ, जहाँनिर अरनिको राजमार्गमा तीव्र गतिमा कामहरू भइरहेका छन् भने अहिले हामी भक्तपुर जिल्लाको सुर्यविनायक नगरपालिका साँगा क्षेत्रमा आइसकेका छौँ, जहाँनिर अन्डरपास निर्माण सम्पन्न गरिसकेको अवस्था रहेको छ भने अहिले अन्डरपास सञ्चालनमा आइसकेको छ। हामी त्यहाँको अवस्थाबारे अपडेटहरू दिनको लागि हामी यो क्षेत्रमा आइसकेका छौँ। जुन यो एरिया देखिराख्नु भएको छ, यो चाहिँ यतापट्टि पलासी एरिया रहेको छ भने यहाँबाट साँगा सुरु हुन्छ। अनि यो जुन साँगाको 4 लेनको बाटो रहेको छ, माथिपट्टि 2 लेनको रहेको छ, तलपट्टि 2 लेनको बाटो रहेको छ। अहिले हालको लागि चाहिँ तलपट्टिको 2 लेन बाटोमा चाहिँ कालोपत्र गरेर सञ्चालनमा ल्याइएको छ। अनि सँगसँगै यही तलपट्टिको बाटोमा जुन साँगा अन्डरपास निर्माण गरिएको थियो, त्यो निर्माण गरेर पनि अहिले सञ्चालनमा आइसकेको छ साँगा अन्डरपास। हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। अस्ति हामी आउँदाखेरि चाहिँ उता माथिबाट गाडीहरू हिँड्ने गरेको थिए भने आज यता तलबाट खोलिएको छ। हामी अब बिस्तारै जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ पिच हामी भेट्न सक्छौँ, कालो पत्रे। अस्ति आउँदाखेरि चाहिँ भर्खर पिच गर्दै थियो भने आज आइपुग्दाखेरि चाहिँ पुरै पिच सम्पन्न गरेर पनि बाटो अहिले यस्तो बनिसकेको छ। यो चाहिँ 2 लेनको बाटो रहेको छ है, नझुक्किनु होला। अनि सँगसँगै तपाईँहरूलाई म एउटा कुरा जानकारी दिइराखौँ, फुटपाथ छैन भनेर भन्नुभएको थियो। फुटपाथ जुन देखिराख्नु भएको छ, यो चाहिँ 2 लेनको बाटो भइ नै हाल्यो। फुटपाथ चाहिँ यो बाटो रहेको छ है, यहाँबाट यसरी जानेछ। अनि अर्को 2 लेनको बाटो चाहिँ माथिपट्टि रहेको छ। अहिले चाहिँ माथिल्लो 2 लेनको बाटोमा चाहिँ कामहरू भइरहेका छन्, त्यही भएको कारणले गर्दाखेरि चाहिँ माथिल्लो एरियामा गाडीहरू हिँड्न दिएको छैन, पुरै टोटली क्लोज गरिएको छ। अनि अर्को कुरो के छ भन्दाखेरि तपाईँहरूलाई यहाँबाट म देखाउने छु। यहाँ माथि जुन घर, दुईवटा घर देखिराख्नु भएको छ, यो घर चाहिँ निकै नै जोखिम भएको कारणले गर्दा चाहिँ माथिल्लो बाटो अहिले क्लोज गरिएको छ। अहिले हालको लागि चाहिँ माथिल्लो जुन घर रहेको छ त्यो घर चाहिँ भट्काउने कामहरू भइरहेका छन्। अब बिस्तारै बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। साँगाको दुई लेनको बाटो यस्तो बनेको छ अहिले, चिटिक्क अति नै सुन्दर अति नै राम्रो देखिएको छ। माथिल्लो बाटो चाहिँ अझै निर्माण गरिँदैछ, त्यहाँनिर निर्माणाधीन बाटो रहेको छ दुई लेनको बाटो भने यो तलपट्टिको दुई लेन बाटोमा चाहिँ कालोपत्रे गरेर सम्पन्न भइसकेको छ। अनि सँगसँगै जुन यो तलपट्टिको दुई लेनको बाटो रहेको छ, यो दुई लेनको बाटोमा चाहिँ माथि उता तलपट्टि चाहिँ अन्डरपास निर्माण गरिएको छ। हिँड्नलाई आनन्दमय रहेको छ। यो कालोपत्र सम्पन्न भइसकेपछि गाडीहरू ओहोरदोहोर गर्न निकै नै सहज भएको छ अहिले। यही बाटो रहेको छ जुन बाटो बर्खाको टाइममा चाहिँ हिँड्नलाई हम्मे हम्मे पर्ने एकदम गाह्रो बाटो रहेको थियो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ साँगाको अन्डरपास रहेको छ है। यहाँनिर चाहिँ साँगाको अन्डरपास निर्माण गरिएको छ भने यो निर्माण गरेर पनि सञ्चालनमा आइसकेको छ। यो यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ एउटा खोला रहेको छ। यहाँबाट चाहिँ एउटा बक्स कलभर्ट बनाइएको छ। त्यसपछि यहाँ यो खोला यहाँबाट यसरी खोला लगिएको छ। अनि यो चाहिँ अन्डरपास रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अन्डरपास यस्तो रहेको छ। हामी अन्डरपास तपाईँहरूलाई देखाउन सक्छौँ। यो रहेको छ साँगाको अन्डरपास। अति नै सुन्दर अति नै राम्रो रहेको छ भने अझै यहाँ भित्रपट्टि चाहिँ कामहरू अलिकता बाँकी रहेका छन्, छेउछेउको कामहरू भने बाँकी भएको कामहरू चाहिँ लगभग लगभग सम्पन्न भइसकेका छन्। यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ।
गाडीहरू आउने जाने क्रम त जारी नै रहेको छ। अनि सँगसँगै अहिले जुन यो यतापट्टिको सूर्यविनायकदेखि लिएर साँगासम्मको 7.5 किलोमिटर सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ यतापट्टिको भागमा पनि कालोपत्र गर्नको लागि यहाँनिर कामहरू यता सर्भिस लेनहरू लगायतका विभिन्न किसिमका जति पनि कामहरू रहेका छन् त्यो कामहरू भइरहेका छन्। जस्तो तपाईँको ऊ त्यहाँसम्म रहेको छ यसको ठेकापट्टा गरेको सिमाना। अहिले यो एरियामा पनि कामहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई यहाँबाट साँगादेखि लिएर सूर्यविनायकसम्मको यात्रा गराउनेछौँ। हामी तलपट्टि गएनौँ किनभने तलपट्टि खासै त्यस्तो काम भएका छैनन्, यही यस्तै तरिकाले कामहरू भइरहेका छन्। अनि यो अन्डरपास हेर्नु होला है, यो चाहिँ नेपालको दोस्रो अन्डरपास रहेको छ जुन सञ्चालनमा आएको छ। पहिलो अन्डरपास चाहिँ काठमाडौँको कलङ्की चोकमा रहेको छ जुन 2018मा चाइनाले निर्माण सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो भने यो चाहिँ काठमाडौँ उपत्यकाको दोस्रो अन्डरपास रहेको छ जुन भक्तपुर जिल्ला र काभ्रे जिल्लालाई जोडेको छ। अनि माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ झुलुङ्गे पुल रहेको छ। यहाँनिर देख्न सकिन्छ, यहाँको यस्तो रहेको छ साँगाको बाटो। अनि साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु छ, कता कताबाट हेरिराख्नु छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई साँगाको अपडेटहरू दिइरहेका छौँ। अनि सँगसँगै साँगादेखि लिएर सूर्यविनायकसम्मको जुन 7.5 किलोमिटर सडक खण्ड रहेको छ त्यसको हामी सम्पूर्ण अपडेटहरू दिइरहेका छौँ, जहाँनिर तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराखेका छन्। लगभग 3.5 अर्बको लगानीमा यहाँनिर यो बाटो निर्माण भइरहेको छ, जहाँनिर आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबीले काम गरिराख्नु भएको छ। अब यहाँबाट अलिकति अगाडि गइसकेपछि त्यहाँबाट चाहिँ पलासे सुरु हुन्छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। त्यसपछि यहाँबाट चाहिँ पलासे सुरु हुन्छ। पलासेको एरियामा पनि अहिले सर्भिस लेनहरू बनाउने कामहरू चलिरहेका छन्। हामी सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला सबैजनाले। तपाईँहरूलाई हामी यहाँको सम्पूर्ण अपडेटहरू दिनेछौँ। अहिले हामी साँगाको अन्डरपास माथि आएर तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ हामी सर्भिस लेनबाट तपाईँलाई देखाइरहेका छौँ। माथिल्लो बाटोबाट पनि यो साँगाको अन्डरपास रहेको छ, जहाँनिर अहिले खुल्ला पारिएको छ, अर्थात् गाडीहरू ओहोरदोहोर गर्नको लागि सञ्चालनमा ल्याइएको छ। यो देख्न सकिन्छ, यस्तो रहेको छ।
अनि सँगसँगै यो जुन साँगाको माथिपट्टिको एरिया रहेको छ, यही नै रहेको छ भक्तपुर जिल्ला र काभ्रे जिल्लाको सिमाना क्षेत्र रहेको छ। ठ्याक्कै त्यो सिमानामा चाहिँ यसरी साँगा अन्डरपास निर्माण गरिएको छ। अहिले यो साँगा अन्डरपास निर्माण सम्पन्न भइसकेपछि यो सञ्चालनमा ल्याइएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ गाडीहरू ओहोरदोहोर गरिराखेका छन्। एकदम छिटो छरितो तरिकाले यो साँगाको अन्डरपास निर्माण गरिएको थियो भने अहिले हालको लागि चाहिँ यहाँनिर यसरी यो पुरै यसरी कामहरू सम्पन्न भइसकेपछि गाडीहरू ओहोरदोहोर गरिरहेका छन्। अब यहाँनिर यो साँगा अन्डरपास निर्माण सम्पन्न भइसकेपछि यो सञ्चालनमा आइसकेपछि चाहिँ जुन यो माथिपट्टिको खण्ड रहेको छ, यता माथिपट्टि खण्ड, यो माथिपट्टि खण्ड चाहिँ अब त्यहाँनिर बाटो पिच गर्ने के के गर्नुपर्ने यो सबै यो क्लियर गरिनेछ। क्लियर गरिसकेपछि उतापट्टि गइसकेपछि जुन ढिस्को रहेको छ त्यो ढिस्कोहरू काट्नुपर्ने अथवा माथिबाट सिसोल्नु पर्ने, स्टेबलाइजर वाल लाउनु पर्ने, के के गर्नुपर्ने त्यो कामहरू अब सञ्चालनमा आउनेछ। त्यसको लागि भनेर यो पुरै माथिल्लो बाटो चाहिँ बन्द गरिएको छ। अहिले हामी पलासेको क्षेत्रमा आइसकेका छौँ। अब बिस्तारै बिस्तारै हामी सुर्यविनायकतिर अगाडि बढ्नेछौँ। जुन साँगादेखि लिएर सूर्यविनायकको जुन 7.5 किलोमिटर सडक खण्ड रहेको छ, हामी त्यसको अपडेट दिइरहेका छौँ। भने अहिले यता पलासेको एरियामा चाहिँ त्यहाँनिर सर्भिस लेनहरूमा कामहरू भइरहेका छन्। यो खण्डमा हामी देखाउनेछौँ जहाँनिर केही संरचनाहरू रहेका थिए, त्यो संरचनाहरू हटाइएका छन्। अनि त्यसपछि त्यहाँनिर चाहिँ अहिले सर्भिस लेन निकाल्ने कामहरू भइरहेका छन्। यो चाहिँ पलासेको क्षेत्र रहेको छ। पलासेको क्षेत्रमा चाहिँ सर्भिस लेनमा यतापट्टिको खण्डमा मात्रै कामहरू गरिएको छ, त्यसपछि यतापट्टि खण्ड चाहिँ बाँकी नै रहेको छ। माटोहरू थुपारिएका छन्। विशेष गरेर यो खण्डमा चाहिँ अलिकता त्यहाँनिर चाहिँ सर्भिस लेनहरू निकालिएका छन्। अनि सँगसँगै अलिकता यहाँनिर चाहिँ संरचनाहरू थिए, त्यो संरचनाहरू चाहिँ हटाइएको छ। अनि यहाँबाट सिधा त्यहाँ अगाडिपट्टि चाहिँ डाँडा रहेको छ। त्यो डाँडामा चाहिँ एक दुईटा रुख रहेको छ, घर रहेको छ, मन्दिर रहेको छ। निकै नै सुन्दर दृश्य यहाँबाट देख्न सकिन्छ। अहिले हामी तपाईँहरूलाई पलासेको क्षेत्रमा ल्याएर तपाईँलाई देखाइरहेका छौँ यो पलासे क्षेत्रमा के छ कस्तो छ भनेर। यहाँनिर चाहिँ काठमाडौँ फन भ्याली रहेको छ, जहाँनिर स्विमिङ पुल खेल्न सकिन्छ अनि सँगसँगै अरू चिजहरू पनि खेल्न सकिन्छ। पहिले पहिले चाहिँ निकै नै चल्थ्यो यो। अनि यो खण्डमा हामी यो खण्डमा तपाईँहरूलाई देखाउनेछौँ यो खण्डमा के भइरहेको छ, कसो भइरहेको छ भनेर। अहिले हालको लागि चाहिँ यो खण्डमा अहिले कामहरू भइरहेका छन्। अहिले यहाँनिर चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकता गाह्रो गाह्रो पर्ने गर्दछ। पानी सिमसिम सिमसिम परिरहेको छ। अनि त्यहाँनिर बत्तीका तारहरू, पोलहरू रहेका छन्। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर काम गर्नको लागि निकै नै अप्ठ्यारो रहेको छ। हामी यहाँबाट हेर्नेछौँ। हुन त पानी परिरहेको छ, पानी परे तापनि हामी तपाईँहरूको लागि भनेर हामी अपडेटहरू दिनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। यो वाल लाउने कामहरू अहिले चलिरहेको छ। हामी तपाईँलाई पलासीको क्षेत्रबाट देखाइरहेको छौँ। यो चाहिँ सर्भिस लेन रहेको छ। सर्भिस लेनमा चाहिँ यसरी कामहरू भइरहेका छन्। यहाँ मात्रै होइन कि तपाईँको यसरी हुँदै हुँदै यतापट्टि त्यहाँ अगाडिपट्टि पनि सर्भिस लेनमा कामहरू भइरहेका छन्। हामी त्यहाँ अगाडिपट्टि पनि लगेर देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो क्षेत्रमा सर्भिस लेनमा धमाधम कामहरू चलिरहेका छन्। त्यहाँनिर ड्रेनेजका कामहरू लगायतका त्यहाँनिर वालहरू उठाउने कामहरू भइरहेका छन्। अहिले पानी परिरहेको छ यो क्षेत्रमा। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ यसरी वाल उठाउने कामहरू भइरहेका छन्। पलम वाल उठ्दैछ त्यहाँनिर। यहाँनिर चाहिँ अहिले तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। अनि यो साँगा क्षेत्र हेर्न सक्नुहुन्छ, अगाडिपट्टि साँगामा त्यहाँ शिवजीको मूर्ति देख्न सकिन्छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, मिलन चोकभन्दा अलिकता माथिपट्टिको एरियामा हामी तपाईँहरूलाई देखाइरहेका छौँ भने अहिले हालको लागि चाहिँ यहाँनिर सर्भिस लेनमा यो तरिकाले कामहरू भइरहेका छन्। आरसिसी वालहरू त्यहाँनिर उठाइएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। आरसिसी भन्दा पनि यो फलम वालहरू रहेका छन्। यसरी कामहरू गरिएको छ, यहाँनिर देख्न सकिन्छ। अनि यतापट्टि चाहिँ तीव्र गतिमा वालहरू उठाउने कामहरू चलिरहेका छन्। अहिले हामी पलासेको क्षेत्रमा आएर तपाईँलाई देखाइरहेका छौँ। यो खण्ड यस्तो रहेको छ, निकै नै सुन्दर र निकै नै तीव्र गतिमा कामहरू भइरहेका छन्। हुन त यहाँनिर जुन दिएको ठेकापट्टाको समय थियो त्यो समय अवधि सिद्धिसकेपछि फेरि एक वर्षको समय अवधि थपेर यहाँनिर चाहिँ कामहरू अहिले चलिरहेका छन्। विशेष गरेर जुन यहाँनिर काम किन ढिलाइ भयो भन्दाखेरि तपाईँको यहाँनिर जुन बत्तीका पोलहरू देख्न सक्नुहुन्छ, यो बत्तीका पोलले गर्दाखेरि पनि यहाँनिर कामहरू गर्न पाइएका थिएनन्। अझै यो क्षेत्रमा अझै बत्तीका पोलहरू रहेका छन्। यो बत्तीका पोलहरू अब कहिलेसम्म हट्ने हो कुरा, हट्ने छन् भन्ने कुरा पनि रहेको छ। यतापट्टि यो खण्डमा चाहिँ केही भागको बत्तीका पोलहरूमा के अरे केही भागहरूमा बत्तीका पोलहरू हटाइसकेको अवस्था रहेको छ भने अझै यो भागमा अझै बाँकी नै रहेका छन्। किनभने यति मेसिन त्यहाँनिर चाहिँ ठुल्ठुलो मेसिनहरू युज गर्दाखेरि बत्तीका पोलहरूमा तारहरूमा काहीँ कतै लाग्यो, सर्ट भयो भने चाहिँ त्यहाँनिर जो अपरेटर हुन्छ उसलाई पनि खतरा हुन्छ, जोखिम हुन्छ। अनि सँगसँगै त्यसको मेसिन पनि जोखिमपूर्ण हुन्छ। त्यही भएको कारणले गर्दा होप गरौँ आउने समयमा चाहिँ प्राधिकरणले यो जति पनि पोलहरू रहेका छन् बत्तीका पोलहरू, यो सबै छिटोभन्दा छिटो यो स्थानान्तरण गरेर अथवा यहाँबाट रिमुभ गरेर यता छेउछेउमा लाउनु पर्ने हो कि छेउछेउमा गाड्नुपर्ने, के गर्नुपर्ने आउने समयमा चाहिँ हामीले त्यो पाउनेछौँ भनेर आशा रहेको छ। अब हामी सूर्यविनायकतिर लाग्नेछौँ। अहिले हामी पलासीको क्षेत्रमा आएर तपाईँलाई देखाइरहेका छौँ। पलासीको क्षेत्रमा चाहिँ यसरी यहाँनिर वालहरू उठाउने कामहरू भइरहेका छन्, पलम वालहरू भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ अहिले यसरी सर्भिस लेनहरू निकाल्ने कामहरू चलिरहेका छन्। अनि सँगसँगै अहिले बर्खाको टाइम छ। बर्खाको टाइममा चाहिँ धान रोप्ने सिजन पनि रहेको छ। धान रोप्ने सिजनमा चाहिँ यसरी धानहरू रोपिँदैछ ठाउँ ठाउँमा। हामी खेतीबारी जताततै गरिरहेको देख्न सक्छौँ। अब बिस्तारै बिस्तारै हामी सूर्यविनायकतिर अगाडि बढ्नेछौँ। अहिले हालको लागि चाहिँ पलासीको क्षेत्रमा चाहिँ पलासी क्षेत्रमा यसरी कामहरू भइरहेका छन्। माफ गर्नु होला, अलिकता बोल्नलाई यताउति हुन सक्छ होला, दोहोरिन सक्छ होला। बोल्न त बोलिरहेको छु, अलिक कहिलेकाहीँ बोल्दा बोल्दै गाह्रो हुन्छ मलाई। त्यो टाइममा चाहिँ शब्दहरू बिग्रिन सक्छ होला। यदि बिग्रिएको छ भने सच्याइदिनु होला। हामी तपाईँलाई अहिले सूर्यविनायकदेखि लिएर साँगासम्मको जुन 7.5 किलोमिटर सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा चाहिँ अहिले यसरी कामहरू चलिरहेका छन्। त्यसको अपडेटहरू हामी दिइरहेका छौँ। अहिले हामी ठ्याक्कै धुलीखेल सुर्यविनायक नगरपालिका पलासे क्षेत्रमा आएर तपाईँलाई देखाइरहेका छौँ। यो पलासे क्षेत्रमा चाहिँ यसरी सर्भिस लेनहरूमा अहिले वाल उठाउने कामहरू चलिरहेका छन्, यहाँनिर देख्न सकिन्छ। अब बिस्तारै बिस्तारै हामी सूर्यविनायकतिर लाग्नेछौँ। जुन बाटो यो हेर्न सक्नुहुन्छ, यहाँबाट यसरी हामी जानेछौँ।
भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी यहाँबाट सुर्यविनायकतिर अगाडि बढ्दैछौँ। यो पलासे एरियामा चाहिँ अहिले सर्भिस लेनहरूमा कामहरू चलिरहेका छन् भने हामी अगाडिपट्टि बढ्दैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर पनि अलरेडी सर्भिस लेनहरू निकालिसकेको अवस्था रहेको छ भने मिलन चोक अगाडिपट्टि चाहिँ एउटा घर रहेको छ सिसाको। अब त्यो घर चाहिँ कहिले हट्ने हो भन्ने कुरा रहेको छ। यो खण्डमा यो चाहिँ मिलन चोक रहेको छ। यो खण्ड यो चाहिँ मिलन चोक हो भने ऊ त्यो अगाडिपट्टि चाहिँ एउटा ठुलो घर रहेको छ। त्यो ठुलो घर बाटैमा परेको छ, सर्भिस लेनमा परेको छ, तर त्यो अहिलेसम्म भट्काइएको छैन। अब के कारणले त्यहाँनिर भट्काइएको छैन, मुआब्जा नमिलेर हो कि के भएर यो घर भट्काउन दिइएको छैन। अब सम्भवतः सरकारसँग पनि कुराकानी छ होला, त्यहाँनिर मुआब्जा दिनु पर्यो जग्गाको, अथवा त्यहाँनिर के छ, के कारणले त्यो घरहरू के अरे त्यो घर त्यो संरचना त्यहाँबाट हटाउन सकिएको छैन। त्यो चाहिँ ठेकेदार कम्पनी र नेपाल सरकारलाई थाहा होला। अहिले हालको लागि चाहिँ हामी बिस्तारै बिस्तारै सुर्यविनायकतिर अगाडितिर बढ्दैछौँ। नलिन चोकतिर पुग्न लागिसकेका छौँ हामी। यो खण्ड चाहिँ नलिन चोक खण्ड रहेको छ। अब बिस्तारै बिस्तारै हामी बाँसघारीतिर जाँदैछौँ सूर्यविनायकको। यतापट्टिको खण्ड चाहिँ पुरै त्यहाँनिर चाहिँ सर्भिस लेनहरू निकालेर पनि त्यहाँनिर चाहिँ ग्राभलहरू हालेर रेडी बनाएर राखिएको छ। यहाँ देख्न सकिन्छ सेफ्टीको लागि भनेर त्यहाँनिर चाहिँ तोरणहरू टाङ्ने कामहरू भइरहेका छन्। सिग्नलहरू यतापट्टि केही छ है भनेर त्यहाँनिर चाहिँ टाङ्गिएको छ। किनभने कहिलेकाहीँ के हुन्छ भने रातिको समयमा आउँदाखेरि चाहिँ आँखा नदेखेको भएर के अरे आँखा नदेख्दाखेरि चाहिँ स्वाट्टै त्यहाँभित्र पसिन्छ। त्यतिखेर चाहिँ दुर्घटना हुन सक्ने धेरै चान्स रहेको छ। अब धुलो हेर्न सक्नुहुन्छ, यस्तो धुलो उठिरहेको छ। अब हामी बाचामारी चोकतिर जाँदैछौँ। यो चाहिँ बाँसघारी एरिया रहेको छ भने अब यहाँनिर चाहिँ बाचामारी चोक रहेको छ, बाचामारी ठाउँ रहेको छ। हुन त अब यो बाटो चाहिँ अरनिको राजमार्ग रहेको छ, जुन बाटो हुँदै हामी गयौँ भने उता कोदारी राजमार्ग चाइनासम्म पुग्न सक्छौँ। अनि सँगसँगै यही बाटो हुँदै गयो भने बिपी राजमार्गलाई पनि हामी छुन्छौँ, बिपी राजमार्ग पनि जान्छौँ। त्यो बाटो रहेको छ। धेरै विभिन्न जिल्लाहरूमा यही बाटो हुँदै हामी जान सक्छौँ। यो चाहिँ बाचामारी चोक रहेको छ है। अब बाचामारी किन राखियो भने मलाई पनि थाहा भएन, थाहा भए ठ्याक्कै भनिदिन्थेँ। सायद सम्भवतः यो ठाउँमा चाहिँ कसैले बाचा गरेर त्यहाँनिर चाहिँ बाचा मार्दैपछि बाचामारी चोक राखियो हो कि भन्ने कुरा रहेको छ। गाडी हेर्न सक्नुहुन्छ, लाइनबद्ध भएर आइरहेको छ। यो चाहिँ बाचामारी चोक रहेको छ, बाचामारी ठाउँ रहेको छ। अब हामी जगतीतिर अगाडि बढ्दैछौँ। त्यहाँनिर चाहिँ जगती खोला रहेको छ। जगती खोला पार गरिसकेपछि जगती सुरु हुन्छ।
यो खण्डमा पनि खासै कामहरू पहिला जुन छोडिएको थियो त्यो कामहरू अझै अगाडि बढेका छैनन्। यहाँ दायाँ बायाँ चाहिँ सर्भिस लेनहरू त्यहाँनिर निकालिएका छन्, त्यहाँनिर ड्रेनेजको लागि भनेर नालीहरू निर्माण गरिएका छन्। यो खण्डमा चाहिँ अझै बाँकी रहेको छ। सम्भवतः अब छिटो नै हामीले यो स्थानमा पनि काम भएको देख्न पाउनेछौँ, किनभने साँगाको क्षेत्रमा दुई लेनमा अलरेडी कालोपत्रे भइसकेको छ भने त्यहाँनिर चाहिँ अन्डरपास पनि सञ्चालनमा आइसकेको छ। त्यसै गरी यता सुर्यविनायक जुन जगतीदेखि लिएर उता सुर्यविनायक चोकसम्मको जुन खण्ड रहेको छ, यो खण्डमा पनि कालोपत्रे भएर पनि यो बाटो सञ्चालनमा आइसकेको छ। अनि सँगसँगै यतापट्टिको खण्डमा अहिले चाहिँ सर्भिस लेनहरूमा कालोपत्रे गर्ने भनेर त्यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। अनि यहाँनिर चाहिँ जगती खोला रहेको छ भने त्यो जगती खोलामा चाहिँ अहिले पुल निर्माणको लागि भनेर रडहरू त ओछ्याइएको छ, तर यो रडहरूमाथि कहिले त्यहाँनिर क्यापहरू बस्नेछन् अर्थात् फाउन्डेसन बस्नेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ जगती खोला रहेको छ। अब हामी जगती साइड एरियामा आइसकेका छौँ। जगतीमा चाहिँ अलरेडी कालोपत्रे भइसकेको छ बिचको 4 लेन बाटोमा। त्यसपछि त्यसको दायाँ बायाँ जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनमा पनि कालोपत्रे गर्ने भन्न के अरे कालोपत्रे गर्नको लागि चाहिँ कामहरू भइरहेका छन्। जस्तै यतापट्टिको खण्डमा चाहिँ त्यहाँनिर ग्राभेल हालेर पनि कम्प्याक्ट गरिएको छ। अनि सँगसँगै अलिकति अगाडिपट्टि चाहिँ सर्भिस लेन पनि कम्प्याक्ट भइसकेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि जुन सूर्यविनायकदेखि लिएर साँगासम्मको 7.5 किलोमिटर सडक खण्ड थियो, यो सडक खण्डमा चाहिँ पहिला सुरुमा पिच गरेको भनेको यही खण्ड रहेको छ। यो चाहिँ जगती बस स्टप रहेको छ। अब अर्को कुरो के छ भन्दाखेरि यहाँ बनाउन त बनाइयो, बाटोहरू निर्माण गरियो, तर के छ भन्दाखेरि पैदल यात्रुको लागि भनेर सुरक्षाको उपायहरू खै, आकाशे पुलहरू खै छैन। भन्दा भर्खर बन्दैछ, जेब्रा क्रसिङहरू पछि आउनेछन्, ट्राफिक लाइट पनि आउनेछन्, तर के छ भन्दाखेरि एक दुई ठाउँमा चाहिँ आकाशे पुलहरू पनि निर्माण गरिदिएको भए सायद अझै सहज हुन्थ्यो कि भन्ने कुरा पनि रहेको छ। हुन त यो हाइवे रहेको छ, हाइवे भए तापनि यो बजार क्षेत्रमा चाहिँ आकाशे पुलहरूमा चाहिँ ठाउँ ठाउँमा चाहिँ राखिदिनु पर्ने हो। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। अहिले बदली लगाइरहेको छ, अर्थात् पानी परौँ कि नपरौँ गरिरहेको छ। कुन बेला कतिखेर पानी दर्किन्छ थाहा छैन। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड चाहिँ यसरी कालोपत्र गरिएको छ। यहाँ बिचमा चाहिँ यो उर्बान क्षेत्र भनेर छुट्याइएको छ, जुन 3 मिटर फराकिलो रहेको छ। अब हामी आइसकेका छौँ सुर्यविनायक चोकमा। यो चाहिँ सुर्यविनायक चोक रहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ तथा मित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्दै मेरो भिडियोलाई पनि सेयर पनि गरिदिनु होला। भिडियोलाई जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ भन्दै आजलाई यति नै। अनि सँगसँगै यो यहाँनिर चाहिँ डाटा कलेक्सन क्यामेराहरू राखिएका छन्। यहाँनिर चाहिँ क्लिक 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 जतिवटा गाडी आउँछ त्यतिचोटि यहाँनिर चाहिँ क्यामेराले क्लिक गर्छ।